नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
फरक परिवेशमा नेपालको संसदीय अभ्यास प्रारम्भ हुँदै गर्दा आइतबार सबैको ध्यान संघीय संसद भवन नयाँ वानेश्वरतर्फ तानिएको थियो। पद तथा गोपनीयताको सपथ लिन आआफ्नै भेषभूषामा संसद भवन पुगेका माननीय उत्साहित मात्र थिएनन्, प्रतिबद्ध समेत देखिए। आआफ्नै मातृभाषामा सपथ लिएका उनीहरूको उपस्थितिले संघीय संसद वास्तवमै साझा फुलबारी झैं देखिएको थियो।
प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी कुल 327 सांसदको सपथपछि भोलि संघीय संसदको औपचारिक पहिलो बैठक बस्दैछ। पहिलो दिन सांसदहरू जति उत्साहित देखिएका थिए, त्यो उत्साहलाई निरन्तर 5 वर्षसम्म कायम राख्न सक्नुपर्छ। जनताको अपार विश्वास मुलुकको सबैभन्दा बलियो संरचना संसद र त्यही संसदमा प्रतिनिधित्व गर्ने सांसदमाथि छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संघीय संसदका सदस्यले लिए पद तथा गोपनीयताको सपथ। प्रदेश सभाका 271 र राष्ट्रिय सभाका 56 गरी 337 सांसदले लिए सपथ।
नेपालको संविधानप्रति पूर्ण वफादार।
संसद प्रवेश गरेका दलीय प्रतिनिधिद्वारा नागरिकको स्थायित्व र समृद्धिको चाहना पूरा गर्ने प्रतिबद्धता व्यक्त। कुनै स्वार्थ नराखी संविधान कार्यान्वयन र संघीयतालाई सुदृढ बनाउने।
कार्यकर्ताको लागि समय कम अथवा जनताको लागि समय चाहिँ महत्त्वपूर्णै छैन भन्ने होइन।
वाम गठबन्धन र संघीय समाजवादी बीच निरन्तरको वार्ता निष्कर्षविहीन। संविधान संशोधनमा सैद्धान्तिक सहमति भए पनि मन्त्रालय भागबण्डा टुङ्गिएन।
कंग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा र नेता प्रकाशमान सिंहद्वारा उम्मेदवारी दर्ता। सर्वसम्मत रूपमा नेता चुन्ने कंग्रेसभित्रको प्रयास असफल।
रूपमा विधिसम्मत तवरले अगाडि बढाउनको लागि पनि यो चाहिँ मेरो चाहिँ उम्मेदवार।
पाकिस्तानी प्रधानमन्त्रीको भोलिदेखि हुने नेपाल भ्रमणपछि शंकाको ओहिरो। पहिलो विदेशी पाहुनाको शंका नगरी खुला हृदयले स्वागत गर्न सरकारलाई परराष्ट्रविदको सुझाव।
परेको समस्याहरूमा सम्बन्धलाई चाहिँ सुमधुर राख्ने।
जातीय र सांस्कृतिक भेषभूषाले संघीय संसद परिसरमा छुट्टै रौनक, आफ्नो पहिचान झल्काएर सांसदहरूले गरे विविधतामा एकताको प्रदर्शन।
निजी तथा सरकारी अस्पतालले सबै प्रकारका उपचार सेवामा लिइने शुल्क सार्वजनिक गर्नुपर्ने। अस्पतालहरूले वेबसाइट मार्फत उपचार शुल्क सार्वजनिक गर्नुपर्ने।
निजी अस्पतालहरूले चाहिँ मूल्य त तोकेको छ नि, त्यो तोकेको चाहिँ पहिला सार्वजनिकरण गर भन्ने।
र रूपन्देहीलाई पराजित गर्दै नेपाल पुलिस क्लब झापामा जारी तेस्रो झापा गोल्ड कपको क्वार्टर फाइनलमा पुलिसको लागि रेजिन सुब्बाले गरेको गोल निर्णायक साबित।
हामी निरन्तर न्युजमा छौँ। संघीय संसदका सदस्यले पद तथा गोपनीयताको सपथ लिएका छन्। संघीय संसद भवन नयाँ वानेश्वरमा आज प्रतिनिधि सभाका 271 र राष्ट्रिय सभाका 56 गरी 327 सांसदले पद तथा गोपनीयताको सपथ लिएका हुन्। प्रतिनिधि सभाका 4 र राष्ट्रिय सभाका 3 सदस्यले भने सपथ लिन पाएनन्। एक रिपोर्ट।
अपराह्न 4 बजे ज्येष्ठ सदस्य महन्त ठाकुरले प्रतिनिधि सभाका 271 सदस्यलाई पद तथा गोपनीयताको सपथ गराउनु भएको हो। यसअघि ज्येष्ठ सदस्य भनिएका महेन्द्र राय यादवको उमेरमा विवाद भएपछि संघीय संसदमा प्रतिनिधित्व गर्ने 5 दलको सहमति भए अनुसार 75 वर्षीय ठाकुरबाट सपथ गराइएको हो।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
63 वर्षको भए पनि नागरिकता अनुसार यादवको उमेर 80 वर्ष देखिएको थियो। संघीय संसद सचिवालयले यादवकै प्रस्तावमा 5 दलको सहमति अनुसार ठाकुरबाट सपथ गराइएको जनाएको छ।
कैलाली 1बाट विजयी रेशम चौधरी भने शपथमा उपस्थित भएनन्। केही दिनअघि कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरेका टिकापुर हत्याकाण्डका मुख्य योजनाकार भनिएका चौधरी पूर्वपक्षका लागि थुनामा छन्। टोपबहादुर रायमाझी, धर्मशिला चापागाई र महेन्द्र राय यादव पनि शपथमा उपस्थित थिएनन्। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा वाम गठबन्धनको बहुमत छ। प्रतिनिधि सभामा नेकपा एमालेका 121, नेपाली कंग्रेसका 63 र माओवादी केन्द्रका 53 सदस्य छन्। यस्तै राष्ट्रिय जनता पार्टी नेपालका 17 र संघीय समाजवादी फोरम नेपालका 16 सदस्यले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन्। प्रतिनिधि सभामा नयाँ शक्ति, नेमकिपा, राष्ट्रिय जनमोर्चा, राप्रपाका 1-1 र स्वतन्त्र 1 सदस्य पनि छन्। यसैगरी ज्येष्ठ सदस्य तारादेवी भट्टले साँझ 5 बजे राष्ट्रिय सभाका सांसदलाई शपथ गराउनुभयो। राष्ट्रिय सभामा 56 सदस्यले पद तथा गोपनीयताको शपथ लिएका हुन्। सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गरे पनि सर्वोच्च अदालतको अन्तर्कालीन आदेश अनुसार डाक्टर युवराज खतिवड़ा, रामनारायण बिडारी र डाक्टर विमला पौडेल राईले भने शपथ लिन पाएनन्।
रही नेपालको
राष्ट्रिय सभामा पनि वाम गठबन्धनको स्पष्ट बहुमत छ, जहाँ नेकपा एमालेका 27, नेपाली कंग्रेसका 13, नेकपा माओवादी केन्द्रका 12 तथा राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमका 2-2 सदस्य छन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनका ज्येष्ठ सदस्यलाई शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो।
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानूनक अधीन में रही
मुलुक र जनताको सोझो चिताई
देश आ जनताक हित में।
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको।
राष्ट्रिय सभाको सदस्य पदको।
राष्ट्रपतिको आह्वानमा संघीय संसदको पहिलो बैठक सोमबार बस्दैछ। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाले सभामुख र राष्ट्रिय सभाले अध्यक्ष निर्वाचित नगरेसम्म बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नेछन्।
कानून बनाउने महत्त्वपूर्ण अभिभारा लिएर संघीय संसद प्रवेश गरेका दलीय प्रतिनिधिले नागरिकको स्थायित्व र समृद्धिको चाहना पूरा हुने गरी जिम्मेवारी वहन गर्ने प्रतिबद्धता जनाएका छन्। संघीय संसद सदस्यको शपथ लिने क्रममा यसअघि नै समान जिम्मेवारी सम्हालेका र नवप्रवेशी दुवैले कुनै स्वार्थ नराखी संविधान कार्यान्वयन, संघीयताको संस्थागत विकास, राजनैतिक स्थायित्व, सुशासन र समृद्धिको पक्षमा काम गर्ने प्रतिबद्धता जनाएका हुन्।
हामी नेपालीहरूले र जनताको प्रतिनिधिले समेत पनि र हाम्रा चाहिँ आदरणीय नेतागण जसले यो देशलाई हाँकिराख्नु भएको छ उहाँहरूले स्वयंले पनि समयलाई बुझ्नु पर्दछ जस्तो मलाई लाग्छ। प्रत्येक नागरिकको आफ्नै प्रकारको जिम्मेवारी छ र भूमिका छ र सबैको लागि समय महत्त्वपूर्ण हुन्छ। नेताको लागि समय महत्त्वपूर्ण, कार्यकर्ताको लागि समय कम अथवा जनताको लागि समय चाहिँ महत्त्वपूर्णै छैन भन्ने होइन। हामी सबै नेपालीले समयको महत्त्व बुझौँ र हाउसमा पनि अबको दिनहरूमा समयको महत्त्व बुझ्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै सुझाव छ।
सभासद भएर जनताको प्रतिनिधि भएर जनताले चाहे अनुसारको चाहिँ संविधान जारी गर्न पाउँदाखेरि र त्यसमा पनि त्यसलाई अब कार्यान्वयन गराउनुको लागि यसलाई चाहिँ प्रभावकारी तवरले जनताका आवाजहरू, जनताका चाहिँ यो चाहिँ चाहनाहरूलाई पूर्ति गराउनुको लागि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण थलो, यो मुद्दाहरू चाहिँ उठाउने थलो भएको कारण।
प्रतिनिधि सभा आजदेखि सुरु हुँदैछ। यसले संविधानले तोके अनुसारका कामहरू गर्नेछ। थुप्रै नीति नियम कानुनहरू बनाउनु पर्नेछ, ती कामहरू प्रतिनिधि सभाले गर्नेछ। साथै अब हामी एउटा बडा राम्रो ठाउँमा आइपुगेका छौँ कि 5 वर्षको निम्ति एउटा स्थिर बलियो सरकार पनि यो देशमा स्थापना भइसकेका छ र अब संसद र सरकार दुवैको बिचमा तालमेल गर्दै सरकारलाई पनि सफल बनाउने, संसदले आफ्नो भूमिका पनि खेल्ने, यो हिसाबले अब हामी अगाडि बढ्छौँ।
कार्यपालिकीय रूपमा पनि मेरो प्रभाव रहन्छ, किनभने यो सरकारले निर्माण गर्ने बजेटमा, नीति तथा कार्यक्रममा पनि मेरो भूमिका स्वाभाविकै हुन्छ। त्यसो हुँदाखेरि हाम्रो दुईटा भूमिका हुन्छ, एउटा विधि निर्माणको भूमिका पनि हुन्छ, अर्को विकास निर्माण र मुलुकको समृद्धिको भूमिका पनि हुन्छ। यो दुवै भूमिकालाई चाहिँ हामी प्रभावकारी ढङ्गले ब्यालेन्स गरेर चाहिँ अगाडि बढाउँछौँ।
अब अस्थिरता समाप्त गरेर अब विकास निर्माण चाहिँ नि अब गठबन्धनको हातमा छ, ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीमा हाम्रो चाहिँ नि सहयोग हुन्छ।
नेपाली काङ्ग्रेसले सहयोग गर्छ।
एउटा चेक एन्ड ब्यालेन्सको कुरा पनि हो, हैन? प्रतिनिधि सभा चाहिँ एउटा पपुल्यारिटीको लागि प्रतिनिधि सभाले ल्याउने कति कुराहरू राष्ट्रिय सभाले गर्न नहुने कुराहरू पनि आउन सक्छन्, त्यसलाई राष्ट्रिय सभाले कन्ट्रोल औँला ठडाउन हामी सक्छौँ। त्यसकारणले राम्रो जिम्मेवारी र निर्वाह गर्न सक्ने स्थानमा हामी पुगेका छौँ।
कानुन बनाएर प्रदेश र गाउँपालिकालाई जुन अधुरोपन छन्, एउटा संविधान त पास भयो तर ऐन कानुन बनाउन धेरै नै बाँकी छ। त्यो बनाएर गाउँपालिका नगरपालिकालाई अथवा हाम्रो प्रदेशलाई हस्तान्तरण गर्ने हो।
सङ्घर्ष र बलिदानी पछिको आजको यो पुरा गर्ने क्रममै छ, तैपनि यो पुरा भएको अवस्था छैन। जुन उद्देश्यका साथ आन्दोलन भए सङ्घहरू मिल्नुपर्ने थियो, सङ्घले अधिकार दिनुपर्ने थियो, पहिचानसहितको संहिता हुनुपर्ने थियो। अब त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ, त्यसलाई पूर्ति गर्नको लागि।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले सिंहदरबार छोड्ने दिनसम्म पनि महान्यायाधिवक्ताले नवराज सिलवाल विरुद्ध मुद्दा दर्ता गराउने प्रयास गरे। तर सरकार परिवर्तनसँगै ललितपुर 1 का सांसद सिलवालको मुद्दा मात्रै सेलाएन, उनले सांसदका रूपमा शपथ समेत लिएका छन्। फरारको सूचीमा रहेका भनिएका सिलवाललाई प्रहरीले आज पनि देखिया नदेखे झैँ गर्यो। एक रिपोर्ट।
करिब 2 महिनादेखि सार्वजनिक कार्यक्रममा नदेखिएका सिलवाल शनिबार संसदीय दलको प्रशिक्षणमा सहभागी हुन संघीय संसद भवन नयाँ बानेश्वर पुग्दा प्रतिक्रियाहीन देखिएको थियो। प्रहरीले दोस्रो दिन पनि प्रतिक्रिया नजनाउँदा पूर्व प्रधानमन्त्री माधव नेपालसँग लिफ्ट लिएर संसद दल परिसर प्रवेश गरेका सिलवालले प्रतिनिधि सभा सदस्यको शपथ लिएर संसदीय अभ्यास सुरुवात गरेका छन्। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा पक्राउ गर्न देशभरिकै कार्यालयलाई पत्राचार गर्दै प्रहरीले हतार हतार राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। तर नयाँ सरकार बने लगत्तै प्रहरीले सिलवालको खोजी तथा उक्त मुद्दाको अनुसन्धानमा चासो देखाएको छैन। चासो देखाएको हुन्थ्यो भने शनिबार र आइतबार सिलवाल संसद भवन छिर्दा प्रहरीले प्रतिक्रिया जनाउँथ्यो। सुरक्षित आएका सिलवाल सुरक्षित नै बाहिरिए। कुनै बेला खोजीका लागि ललितपुरको भट्टे डाँडातिर ठूलो शक्ति खटाउने प्रहरीले आफ्ना पूर्व डीआईजीलाई नचिनेर होइन, नचाहेर प्रतिक्रिया नजनाएको हो। सिलवालमाथिको अभियोगमा आफूले राय सहितको प्रतिवेदन बुझाएको जनाउने प्रहरी बाँकी अधिकार सरकारी वकिलको कार्यालयलाई रहेको बताउँछ। उता शपथ लिँदै गर्दा समेत सिलवाल कुनै अभियोग नरहेको र आफू कहिल्यै फरार नभएको दावी गरिरहेका थिए।
5 वर्षको चाहिँ अब हाम्रो जुन समृद्धिका मुद्दाहरूलाई अगाडि बढाउने यो एजेन्डा छ, त्यसमा म एउटा सांसदको रूपमा, एउटा जनताको प्रतिनिधित्वको रूपमा यो मुलुकको समृद्धिको लागि हरेक ढङ्गले मेरो आफ्नो क्षमताले, मेरो कौशलले, मेरो ज्ञानले, विवेकले र अनुभवले भ्याएसम्म म आफ्नो कन्ट्रिब्युसन दिन्छु, यो मुलुकको लागि नै काम गर्छु। र आज मैले जुन शपथ ल्याएको छु, त्यो शपथ लिएपछि पनि एक प्रकारले एउटा सामान्य मान्छेको भूमिकाभन्दा पनि माथि उठेर एउटा इन्स्टिट्युसनको भूमिका चाहिँ प्राप्त गरेको छु।
प्रहरी महानिरीक्षकमा बढुवाको मुद्दामा सिलवालले पेश गरेको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कागजपत्र सरकारको रेकर्डमा भन्दा फरक पाइएको भन्दै सर्वोच्च अदालतले अनुसन्धान गरी दोषीलाई कारवाही गर्न आदेश दिएको थियो। आईजीपीको मुद्दा हारेपछि प्रहरीबाट राजीनामा दिएर राजनीतिमा होमिएका सिलवाललाई न्याय गर्न भन्दै एमाले ललितपुर 1बाट उम्मेद्वार बनायो र उनी विजयी पनि भए। प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि 2 दिन अघिसम्म भूमिगत झैं रहेका सिलवालले मुद्दाको एक पक्ष प्रहरीको वर्तमान नेतृत्वले आफूमाथि बयान समेत लिन नसक्ने दावी गरिरहेका थिए। सिलवालले माननीयको शपथ लिएसँगै उनीमाथिको अभियोग कसरी टुङ्गिन्छ भन्नेमा चासो बढेको छ।
संविधान संशोधन र सरकार सहभागिताका विषयमा सत्तारूढ एमाले माओवादी केन्द्र र संघीय समाजवादी फोरम नेपाल बीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवन स्थित प्रधानमन्त्रीको कार्यकक्षमा आज साँझ भएको छलफल पनि बिना निष्कर्ष टुङ्गिएको हो। तर नेताहरूका अनुसार छलफल सकारात्मक छ। संविधान संशोधनमा सैद्धान्तिक सहमति भइसके पनि मन्त्रालयको भागबण्डा मिलाउन दुवै पक्षलाई सकस हुँदा लगातारको छलफलले परिणाम नदिएको हो। संघीय फोरमले 3वटा मन्त्रालय सहित उपसभामुखमा दावी गरिरहेको छ। तर वाम गठबन्धनले भने 2 मन्त्रालय सहित उपसभामुख दिने तयारी गरेका छन्। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल पनि बिना निष्कर्ष स्थगित भएको थियो। स्वास्थ्य मन्त्रालयमा सहमति जुट्न नसक्दा कुनै पनि सहमति हुन नसकेको बताइएको छ।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज।
कंग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा र नेता प्रकाश मानसिंह बीच प्रतिस्पर्धा हुने भएको छ। दुवै नेताले भोलि हुने निर्वाचनका लागि आज साँझ औपचारिक रूपमा दावेदारी पेश गरेका हुन्। केही बेर दलको कार्यालय पुगे पनि देउवाले वारिसनामा दिएर नेता बालकृष्ण खाँड मार्फत उम्मेदवारी दर्ता गराउनु भएको हो। देउवाको प्रस्तावकमा विजय कुमार गच्छेदार र समर्थकमा मानबहादुर विश्वकर्मा छन्।
माननीय शेरबहादुर देउपा को उम्मेदवारीका लागि माननीय विजय कुमार दत्ता नेपाली काङ्ग्रेसका सिनियर नेता प्रस्तावक बस्नुभएको छ र त्यसरी नेपाली काङ्ग्रेसका अर्का नेता प्रदेशसभा सदस्य मानबहादुर विश्वकर्माजी समर्थक रहेर हामीले भर्खरै उम्मेदवारी दर्ता गरेका छौँ।
यस्तै कोषाध्यक्ष सीतादेवी यादव प्रस्तावक र सञ्जय कुमार गौतमको समर्थन सहित नेता सिंहले पनि दलको नेतामा उम्मेदवारी दिनुभएको हो।
पार्टीको पर्फर्मेन्स जनताले चाहिँ चाहे बमोजिमको नभएको कारणले गर्दाखेरि पनि यो नेतृत्वको परिवर्तनको आवश्यकता छ भन्ने यो जताततैबाट पनि त्यो माग आएको कारणले गर्दाखेरि पनि यो चाहिँ जुन अहिले यो पार्टीलाई यो चाहिँ एउटा चाहिँ संस्थागत रूपमा विधिसम्मत तवरले अगाडि बढाउनु को लागि पनि यो चाहिँ मेरो चाहिँ उम्मेदवारी मैले चाहिँ दिएको हुँ।
कंग्रेस संसदीय दलको नेता चयनका लागि भोलि बिहान 10 देखि मतदान हुँदैछ। 63 सदस्यीय संसदीय दलमा देउवा पक्षको बहुमत रहेको बताइन्छ। देउवा र सिंहको उम्मेदवारी दर्तापछि सर्वसम्मत रूपमा दलका नेता चुन्ने प्रयास असफल भएको छ। वाम गठबन्धनले पाएको बहुमत र सरकार गठनसँगै नेपालबारे अन्तर्राष्ट्रिय चासो बढेको छ। वाम गठबन्धनको बहुमत भारतका लागि चर्चाको विषय मात्र बनेन, सबक सिकाउने प्रयास हो कि भन्ने शंका गरियो। यही पृष्ठभूमिमा पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकान अब्बासी भोलि नेपाल आउँदैछन्, जसको चर्चा र टिक्का टिप्पणी भइरहेको छ। एक रिपोर्ट।
पाकिस्तानी दूतावासले शुक्रबार प्रधानमन्त्री शाहिद खाकान अब्बासको दुई दिने नेपाल भ्रमणबारे जानकारी गरायो र भ्रमणको मुख्य उद्देश्य नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिने रहेको समेत बतायो। पाकिस्तानलाई अमेरिकाबाट छुट्याएर चीनको पछि लगाउन सफल भएका अब्बास भारतको कट्टर विरोधी पनि हुन्। उनको भ्रमणले थुप्रै शङ्का उपशङ्का जन्माउन पुगेको छ। के होला पाकिस्तानी प्रधानमन्त्रीको भ्रमण पछाडिको रहस्य? भारतलाई चुनौती। भारत र पाकिस्तान बीच सम्बन्ध राम्रो छैन। भारत नियन्त्रित कश्मीरको उरी क्षेत्रमा एक वर्ष अगाडि भएको आतंकवादी हमलामा 18 भारतीय सैनिक जवान मारिएपछि दुई देशको सम्बन्धमा थप कटुतापूर्ण बनेको छ। भारतलाई चिड्याउँदै नेपालसँगको सम्बन्धलाई प्रगाढ बनाउने पाकिस्तानी पहिलो चाहना या रणनीति पनि हुन सक्छ पाकिस्तानी प्रधानमन्त्री अब्बासको नेपाल भ्रमण। सार्क सम्मेलनमा नेपालको साथ। भारत र पाकिस्तान बीचको तनावले सार्क सम्मेलनको औचित्यमाथि नै संशय पैदा गरायो। भारतले पाकिस्तानमा सम्मेलन गर्न असुरक्षित भएको जनाउँदै 19औं सार्क सम्मेलनमा भाग नलिने निर्णय गरेको थियो। सार्कको अध्यक्ष रहेका कारण नेपालको भूमिका अहम रहेको थियो, तर बढ्दो तनावलाई लिएर नेपालले समेत यस विषयमा सबै मुलुकको सहमति जुटाउन सकेन र सम्मेलन स्थगित भयो। पुनः सार्क सम्मेलन बैठक बोलाउने नेपालको जिम्मा भएका कारणले पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणले मिति तय गर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन पनि। चीनको चाहना। चिनिया अवधारणा बेल्ट एन्ड रोडसँग आबद्ध भएको पाकिस्तान र चीनको सम्बन्ध निकै राम्रो छ। नेपालमा भारतीय दबदबा रहेको महसुस गर्दै आएको चीनले नेपाल सरकारलाई आफ्नो पक्षमा पार्न पाकिस्तानी कार्डको प्रयोग गरेको हुन सक्ने बुझाइ पनि धेरैको छ। तर नेपालको नयाँ सरकारले पहिलो विदेशी पाहुनाको स्वागत शङ्का भन्दा पनि खुला हृदयले गर्नुपर्ने परराष्ट्रविद बताउँछन्।
पाकिस्तानसँग हाम्रो सम्बन्ध चाहिँ एक तहमा निरन्तर चलिरहेको छ। त्यो न म माथि गएको छ न तल गएको छ। भन्दाखेरि छिमेकी अलि परको छिमेकीको नाताले सम्बन्धलाई चाहिँ सुमधुर राख्ने, तर अब त्यसको चाहिँ नि त्यसलाई अरू देशसँगको सम्बन्ध, अरू निकट मुलुकहरूसँगको सम्बन्धसँग दान्न मिल्दैन। अब यो उनीहरूले देखाएको जुन सदाशयता छ, जुन सद्भाव छ, त्यसलाई अब चाहिँ हामीले कूटनैतिक प्रक्रियाबाट चाहिँ नि सकारात्मक धारणा राखेर स्वागत गर्ने बाहेक अरू लक्ष्य अरू कुरातिर लक्षित गर्नु चाहिँ त्यति अहिले समय भएको छैन।
नेपाल र पाकिस्तान बीचको सम्बन्ध नराम्रो कहिले रहेन, तर त्यति राम्रो भएको पनि कहिले पाइएन। नेपालको राजनीतिक परिस्थिति अनुरूप यी दुई मुलुक बीचको सम्बन्ध परिभाषित हुँदै आएको छ। जस्तो नेपालमा राजतन्त्रको अस्तित्व रहँदा पाकिस्तानमा सैन्य आधारमा नेतृत्व गर्ने शासकले नेपालसँगको सम्बन्धलाई विशेष बनाउँदै आएको इतिहास छ, तर त्यो अवस्था अहिले दुवै देशमा छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमलका साथ झापा पुग्नु भएको छ। पूर्व राजा र रानी आज दिउँसो 3:30 बजे झापाको भद्रपुर स्थित चन्द्रगढी विमानस्थल पुग्दा भव्य स्वागत गरिएको थियो। विमानस्थलमा जम्मा भएका शुभेच्छुक तथा समर्थकलाई नाराबाजीसहित स्वागत गरेका हुन्। विमानस्थलबाट पूर्व राजा र रानी दमक स्थित हिमालय टी गार्डन स्थित मिनी दरबारतर्फ लाग्नु भएको थियो। पूर्व राजा र रानी झण्डै 3 सातासम्म झापामा विभिन्न कार्यक्रममा सहभागी हुने बताइएको छ। झापा पुग्नुको कारण भने खुलाइएको छैन। पूर्व राजाको यो यात्रा सुदूरपश्चिम र मध्यपश्चिमसँगै भारत भ्रमणको श्रृङ्खलासँगै जोडिएको बताइन्छ। होमस्टे पछिल्लो समय नेपालको पर्यटकीय परिवेशको अनिवार्य अङ्ग झैं बनेको छ। आन्तरिक र बाह्य पर्यटकले रोजेको पर्यटकीय प्रसंग पनि एक हो यो। नेपालका धेरै जिल्लामा सुरु भइसकेको यो चलन लमजुङका अधिकांश रमणीय गाउँको संस्कार नै बनेको छ। एक रिपोर्ट। लमजुङका थुप्रै रमणीय गाउँमा अहिले होमस्टे सञ्चालनमा छन्। घलेगाउँ, भुजुङ, काउलेपानी, पसगाउँ, भुस्मे, राइनासकोट लगायतका गाउँमा होमस्टे सञ्चालनमा छन्। घले, मगर, तामाङ, गुरुङ समुदायले होमस्टे चलाउँदै आएका छन्। गाउँलेले यसै व्यवसायबाट मनज्ञ कमाइरहेका छन्। लमजुङको ऐतिहासिक स्थल तुर्लुङकोटमा पनि होमस्टे सञ्चालन गरिएको छ। दुरा समुदायको बाहुल्यता रहेको सुन्दर बजार नगरपालिका 11 तुर्लुङकोट भागुमा होमस्टे सञ्चालन गरिएको हो। सुरुवातको चरणमा 6 घरमा मात्रै होमस्टे चलाइएको छ। 4 घरमा होमस्टे पूर्वाधार निर्माणको काम भइरहेको छ। तुर्लुङकोटका सिजन दुराले 10-2 जोडसम्मको अध्ययन पूरा गरेका छन्। उनका साथीसँगै कोही विदेश त कोही विभिन्न रोजगारीमा आबद्ध भए पनि उनले गाउँमै बसेर केही गर्न सक्ने सोचका साथ होमस्टे सञ्चालनमा ल्याएका हुन्।
विदेश पनि त्यस्तै हो, के गर्यो भने आफ्नो गाउँमा पनि हुन्छ। त्यही भएर म चाहिँ गाउँमै होमस्टे सञ्चालन गरेर बस्दैछु।
गाउँमा होमस्टे सञ्चालनमा स्थानीय कालिका मिलन युवा क्लब र आमा समूहहरूले पनि सघाएका छन्। कमला दुरा पेसाले शिक्षिका हुन्। उनका अनुसार लमजुङको तुर्लुङकोट दुरा समुदायको उद्गम स्थलको रूपमा परिचित छ। दुरा जाति लोपोन्मुख जाति पनि हो। हराउँदो दुरा जातिको संस्कृति संरक्षण गर्नुका साथै आर्थिक उपार्जनका लागि गाउँमा होमस्टे सञ्चालन गरिएको होमस्टे सञ्चालक समेत रहेकी कमला बताउँछिन्।
गाउँहरूको अन्य ठाउँहरूको जाने मान्छेहरू पनि हामी एकदम नेटवर्किङमा ल्याउन पर्यो। अब हामीले यसो गरियो भने हाम्रो प्रगति हुन्छ हाम्रो गाउँको भनेर यहाँको सौन्दर्य स्थितिलाई चाहिँ नि भोलि सदुपयोग गरेर चरम सिमानामा हामी पुग्न सक्छौँ, हाम्रो जीवनस्तर उठ्छ भनेर हामीले होमस्टे चलाउने चाहिँ।
कुल 132 घरधुरी रहेको तुर्लुङकोटमा दुरा जातिको मात्रै 84 घरधुरी रहेको छ। बिस्तारै गाउँमा होमस्टेलाई विस्तार गर्ने योजनामा गाउँलेहरू छन्। यहाँका होमस्टेमा खानासहित एक रात बसेको पाहुनाले प्रति व्यक्ति 800 देखि 1000 सम्म तिर्छन्। न्यूज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट श्यामशीतल परियारको रिपोर्ट। पर्वतको सैमीकोट भेरकुना सामुदायिक वन उपभोक्ता समूहको भवनलाई कुस्मा नगरपालिका वडा नम्बर 2 खुर्कोटकी चन्द्रकुमारी रेग्मीले जग्गादान गर्नुभएको छ। सामुदायिक वनको लागि आफ्नो भवन नहुँदा समस्या भइरहेको बेला रेग्मीले आफ्ना स्वर्गीय श्रीमान मोहन प्रसाद रेग्मीका नाममा करिब 4 आनाको जग्गा दान गर्नुभएको हो। सामाजिक काम गर्ने श्रीमानको लक्ष्य रहे पनि त्यो पूरा हुन नसकेको समयमा आफूले त्यसलाई निरन्तरता दिन खोजेको रेग्मीको भनाइ छ। जग्गादानसँगै कुस्मा नगरपालिकाका नगर प्रमुख रामचन्द्र जोशी र उपप्रमुख सीता काफले लामिछानेले सामुदायिक वनको भवनको शिलान्यास समेत संयुक्त रूपमा गर्नुभएको छ। न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज।
संसद जात जाति, भाषा भाषी र धर्म संस्कृतिको एकीकृत मुहार झल्किने माला हो, जहाँ थरी थरीका फूल उनिएको छ। सांसदहरूले आज शपथ लिने क्रममा आआफ्नै वेशभूषा, रीति, संस्कृति र भूगोलका पहिचान प्रस्तुत गरे। विविधतामा एकताको समग्र चित्र दिएका कारण पनि आज संघीय संसद परिसरमा छुट्टै माहौल देखिएको थियो। एक रिपोर्ट।
संसदमा महिला, खसारीय, आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, पिछडिएको क्षेत्र सबैको प्रतिनिधित्व छ। समावेशी समानुपातिक प्रतिनिधित्वको बाध्यकारी व्यवस्थाले पनि संसदलाई सांस्कृतिक विविधताको थलो बनाएको हो। अझ आइतबार सांसदहरूले आआफ्नो पहिचान झल्काएर विविधतामा एकताको प्रदर्शन गरे। सांसदहरू नेपाली पोसाक र जातीय पहिचान झल्कने वेशभूषामा ठाटिएर संसद भवन पुगेका थिए। पूर्व सभामुख ओन्सरी घरतीदेखि नवप्रवेशी नवीना लामा समेतले जातीय पोसाक रुचाउँदा संसद परिसरमा नेवार, मगर, तामाङ, थारू, शेर्पा सहित जातिको पहिचान झल्कियो। संसदीय दलका नेता केपी ओलीको निर्देशनका कारण एमालेबाट प्रतिनिधित्व गर्ने अधिकांश सांसद दौरा सुरुवाल र साडी चोलोमा थिए। कंग्रेसका सांसदले पनि औपचारिक पोसाकलाई प्राथमिकता दिँदा माओवादी केन्द्रका प्राय पुरुष सांसद भने कोट प्यान्टमा थिए। मधेसबाट प्रतिनिधित्व गर्ने सांसद स्थानीय वेशभूषामा सजिएका थिए। मौलिक वेशभूषामा चिटिक्क परेका सांसदले जातीय र सांस्कृतिक पहिचानलाई जीवन्त राख्नुपर्नेमा जोड दिए। पहिलोपटक संसद प्रवेश गरेकाहरू निकै उत्साहित देखिन्थे। एकअर्कामा बधाई साटासाट सहित पहिलो परिचय र सम्बन्ध नवीकरणमा व्यस्त रहेका सांसदले ऐतिहासिक अवसरलाई क्यामेरामा कैद गर्न पनि छुटाएनन्। सभाहल र बाहिर फोटो सेसन चलिरह्यो। सोमबारबाटै सत्ता र प्रतिपक्षी बेन्चमा विभाजित हुने सांसदले आइतबारको जस्तै हार्दिक सम्बन्ध यथावत राख्दै कार्यकाल सफल बनाउने प्रयास गरून्। सबैलाई शुभकामना। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
अब 24 हेल्थ। अब अस्पताल जाँदा लाग्ने उपचार खर्च पहिले नै थाहा पाइने भएको छ। सरकारले निजी तथा सरकारी सबै अस्पतालको सेवा शुल्क पारदर्शी बनाउन निर्देशन दिएसँगै यो सहज व्यवस्था लागू हुने भएको हो। निजी तथा सरकारी अस्पतालले सबै प्रकारका उपचार सेवामा लिइने शुल्क सार्वजनिक गर्ने भएका हुन्। सरकारी अस्पतालले स्वास्थ्य मन्त्रालयको वेबसाइट र निजी अस्पतालले आफ्नो वेबसाइट मार्फत शुल्क विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई पत्राचार गर्ने तयारी गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक रिपोर्ट।
स्वास्थ्य मन्त्रालयको शुल्क निर्धारण कार्यदलले हरेक निजी तथा सरकारी अस्पतालले अनिवार्य रूपमा शुल्क सार्वजनिक गर्नुपर्ने निर्णय गरेको हो। सरकारी अस्पतालले स्वास्थ्य मन्त्रालयको वेबसाइट र निजी अस्पतालले आआफ्नो वेबसाइट मार्फत शुल्क विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई पत्राचार गर्ने तयारी गरेको स्वास्थ्य मन्त्रालय चिकित्सा महाशाखा प्रमुख तथा शुल्क निर्धारण कार्यदलका अध्यक्ष डाक्टर भोलाराम श्रेष्ठले बताउनुभयो।
र नागरिक बडापत्र राख्नुपर्छ, राख्नु भनेर नि भनेका छौँ। त्यो सँगसँगै अब अहिले चाहिँ हामीले आइटीलाई पनि प्रयोग गरौँ र स्वास्थ्य मन्त्रालयको वेबसाइटमा पनि सम्भव भयो भने लिङ्क गरिदिउँ। र जस्तो मलाई पित्त थैलीको अपरेसन गर्नुपर्ने छ होइन, अब मैले चाहिँ कहाँ गएर उपचार गर्दाखेरि मेरो बगलीले भ्याउँछ होइन भनेर मान्छेले चाहिँ त्यो मूल्य चाहिँ वेबसाइटमा राखिदियो भने हेर्न सक्छ। र त्यसरी हेरेर उसले चाहिँ म मेरो क्षमताले यो अस्पतालमा गएर मैले उपचार गर्दाखेरि मलाई चाहिँ मेरो क्षमताले भ्याउँछ भनेपछि म यहाँ जान्छु भनेर ऊ सिधा जान सक्छ। त्यस कारणले यसलाई चाहिँ वेबसाइटमा राखिदिनुहोस् भनेर हामीले चाहिँ पत्राचार गर्दैछौँ।
त्यसो त अस्पतालले लिने सेवा शुल्कहरू नागरिक बडापत्रमा सबैले देख्ने गरी टाँसेर राख्नुपर्ने नियम नै छ, तर धेरै जस्तो अस्पतालमा त्यसरी राखिएको छैन। अब भने अस्पतालको सेवा शुल्क नागरिक बडापत्रमा टाँसेर राख्नुको साथै मन्त्रालयकै वेबसाइटमा समेत लिङ्क हुने गरी राख्नुपर्नेछ।
शुल्क निर्धारण कार्यदलले अहिले अस्पतालले कुन उपचारमा कति लिनुपर्ने भन्ने शुल्क तोकेको छैन। अस्पतालहरूले अहिले लिइरहेको शुल्क निर्धारण कार्यदलले अहिले अस्पतालहरूले कुन उपचारमा कति लिनुपर्ने भन्ने शुल्क किटान गरेर तोकिसकेको छैन। अस्पतालहरूले अहिले लिइरहेको शुल्क सार्वजनिक भएपछि त्यही आधारमा यो उपचारमा न्यूनतम यतिदेखि उच्चतम यतिसम्म लिन पाउने भनेर अस्पतालको सेवा शुल्क निर्धारण हुने शुल्क निर्धारण कार्यदलले जनाएको छ। अस्पतालको सेवा शुल्क निर्धारणमा केही जटिलता समेत आएको छ। हरेक व्यक्तिको उपचारमा फरक फरक केस हुने, उपचारकै क्रममा कतिलाई थप उपचार पनि चाहिने जस्ता विविध कारणले स्वास्थ्य उपचारको शुल्क यति नै लिनु भन्ने अवस्था नरहेको विशेषज्ञहरू बताउँछन्। उपचार शुल्कमा हुने मनोमानी रोक्न स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 मा स्वास्थ्य सचिव संयोजकत्वको शुल्क निर्धारण समितिको व्यवस्था गरिएको छ। त्यही समितिले कार्यदल गठन गरी निजी अस्पतालहरूको शुल्कको मनोमानीलाई नियमन गर्ने तयारी गरेको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस
गत मंगलबार देशभरका भन्सार बिन्दुबाट कुल 1 अर्ब 22 करोड़ रूपैयाँ राजस्व संकलन भयो। भन्सार बिन्दुहरूबाट एकै दिनमा संकलन भएको यो परिमाणको राजस्व अहिलेसम्मकै उच्च भएको भन्सार विभागका अधिकारीहरूले बताएका छन्। सोमबारबाट अर्थमन्त्रीको रूपमा काम थालेका डाक्टर युवराज खतिवड़ाले राजस्व सचिव र भन्सार विभाग मार्फत सम्पूर्ण भन्सार कार्यालयलाई राजस्व संकलनको लागि निर्देशन दिनुभएको थियो। तर मन्त्रीको निर्देशनकै कारण मंगलबार धेरै राजस्व संकलन भएको हल्ला भने भ्रामक भएको भन्सार विभागका उपमहानिर्देशक श्रीकृष्ण नेपालले जानकारी दिनुभयो। होलीका कारण बिदा भएर मालवाहक गाडीहरू पास नभएको र राजस्व बढी तिर्नुपर्ने सामग्री बोकेका गाडीहरू त्यस दिन आएका कारण राजस्व बढी संकलन भएको उहाँको तर्क छ।
कुनै एक दिनको राजस्व हेरेर दिनदिनै त्यति नै राजस्व उठ्छ भनेर जनरलाइज गर्ने कुरा आफैमा तथ्याङ्कीय रूपमा भन्सार प्रक्रियाको हिसाबमा पनि सत्य होइन। तपाईँलाई मङ्गलबारको दिन 122 करोड राजस्व असुल भयो, बुधबार 100 करोड मात्रै असुल भयो। अब बिहिबार पहाडमा होली थियो, सबै ब्याङ्क ब्रान्चहरू खुलेका थिएनन्, त्यो दिन 55 करोड मात्रै उठ्यो। शुक्रबार तराईमा पुरै बन्द थियो होलीको कारणले, भन्सार चलेन, त्यो दिन राजस्व नै सङ्कलन एकदमै कम भयो। शनिबार यसै पनि डेडिकेटेड ब्याङ्क ब्रान्च बाहेक अरू खुलेनन्, कम घोषणा भयो, होलीको जस्ट भोलिपल्ट केवल 26 करोड राजस्व आएको छ।
उपमहानिर्देशक नेपालले कुनै एक दिनको राजस्व हेरेर दिनदिनै त्यति नै राजस्व संकलन हुन्छ भन्नु गलत टिप्पणी भएको जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार 122 करोड़, बुधबार 100 करोड़, बिहिबार 55 करोड़को दरले राजस्व संकलन भएको जानकारी दिनुभयो। भन्सारमा हुने विभिन्न किसिमका कमजोरी मध्ये एउटा न्यून मूल्याङ्कन पनि हो। अहिले त्यसैको नियन्त्रणका लागि विभागले योजनाका साथ काम गरिरहेको छ।
अहिलेसम्म हाम्रो राजस्व सञ्चालनको लक्ष्यभन्दा अलिकति पछाडि छौँ, लक्ष्य हासिल हुन सकेको छैन। माघ मसान्तसम्म हामीले लक्ष्यको तुलनामा 96% राजस्व सङ्कलन गर्न सकेका छौँ र यो महिना पनि बिदाहरू धेरै भइराखेको छ। यो बिचमा यो महिना पनि केही अलिकति पछाडि छौँ लक्ष्यभन्दा।
सरकारले चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब रुपैयाँ राजस्व संकलनको लक्ष्य राखेको छ। त्यसमध्ये भन्सार विभागलाई 3 खर्ब 26 अर्ब अर्थात् करिब 45% असुलीको लक्ष्य दिइएको छ। यद्यपि माघ मसान्तमा भन्सार बिन्दुहरूबाट लक्ष्यको तुलनामा 96% मात्रै राजस्व संकलन भएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। रूपन्देही 11लाई पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब झापामा जारी तेस्रो झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा आइतबार सम्पन्न प्रतिस्पर्धामा रूपन्देहीलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिस अघिल्लो चरणमा प्रवेश गरेको हो। खेलको 83औं मिनेटमा पुलिसका तर्फबाट रेजिन सुब्बाले गरेको गोल नै निर्णायक बन्यो। खेलको म्यान अफ the match पुलिसकै सुमन लामा घोषित भए। उनले नगद 25,000 रुपैयाँ प्राप्त गरे। सोमबार अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब र रुसलान थ्री स्टार बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्न अघि हेडलाइन्स पुनः एकपटक। संघीय संसदका सदस्यले लिए पद तथा गोपनीयताको शपथ। प्रतिनिधि सभाका 271 र राष्ट्रिय सभाका 56 गरी 337 सांसद।
नेपालको संविधानप्रति पूर्ण वफादार।
संसद प्रवेश गरेका दलीय प्रतिनिधिद्वारा नागरिकको स्थायित्व र समृद्धिको चाहना पूरा गर्ने प्रतिबद्धता, कुनै स्वार्थ नराखी संविधान कार्यान्वयन र संघीयतालाई सुदृढ बनाउने।
कार्यकर्ताको लागि समय कम अथवा जनताको लागि समय चाहिँ महत्त्वपूर्णै छैन भन्ने होइन।
वाम गठबन्धन र संघीय समाजवादी बीच निरन्तरको वार्ता निष्कर्षविहीन। संविधान संशोधनमा सैद्धान्तिक सहमति भए पनि मन्त्रालय भागबण्डा टुङ्गिएन।
कंग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउबा र नेता प्रकाशमान सिंहको उम्मेदवारी दर्ता, सर्वसम्मत रूपमा नेता चुन्ने कंग्रेसभित्रको प्रयास सफल।
विधिसम्मत तवरले अगाडि बढाउनको लागि पनि यो चाहिँ मेरो चाहिँ उम्मेदवार।
पाकिस्तानी प्रधानमन्त्रीको भोलिदेखि हुने नेपाल भ्रमणका पछि शंकाको ओइरो। पहिलो विदेशी पाहुनाको शंका नगरी खुला हृदयले स्वागत गर्न सरकारलाई परराष्ट्रविदको सुझाव।
परको छिमेकी सम्बन्धलाई चाहिँ सुमधुर राख्ने।
जातीय र सांस्कृतिक वेशभूषाले संघीय संसद परिसरमा छुट्टै रौनक, आफ्नो पहिचान झल्काएर सांसदहरूले गरे विविधतामा एकताको प्रदर्शन।
निजी तथा सरकारी अस्पतालहरूले सबै प्रकारका उपचार सेवामा लिइने शुल्क सार्वजनिक गर्नुपर्ने। अस्पतालहरूले वेबसाइट मार्फत उपचार शुल्क सार्वजनिक गर्नुपर्ने।
निजी अस्पतालहरूले नै मूल्य त तोकिया छैन त, त्यो तोकेको चाहिँ पहिला सार्वजनिकरण गर भनेर।
र रूपन्देहीलाई पराजित गर्दै नेपाल पुलिस क्लब झापामा जारी तेस्रो झापा गोल्ड कपको क्वार्टर फाइनलमा पुलिसका लागि रेजिन सुब्बाले गरे निर्णायक गोल। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रो थप न्यूज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।